क्रिकेट विशेष गरी ब्याट र बल प्रयोग गरेर दुई समूहबीच खेलिने खेल हो। हरेक खेलमा जस्तै क्रिकेट खेलमा पनि केही नियमहरू छन्। क्रिकेट खेल खेल्दा ती नियमहरूको आधारमा खेल्नु पर्दछ। जान्नुहोस् क्रिकेट खेलमा हुने नियमहरू। एक खेलमा दुई टिमले खेल्छन्। मैदानको एकतिरको स्टम्पदेखि अर्कोतिरको स्टम्पसम्मको दूरी 20.12 मिटर हुन्छ भने पिचको चौडाइ 3.5 मिटर हुन्छ। खेल सुरु हुनुभन्दा 30 मिनेट अगाडि टस हुन्छ। टस हुँदा दुवै टिमका कप्तानले आफ्नो टिमको प्लेयर 11 बुझाउनु पर्नेछ। टस जित्ने कप्तानले आफ्नो टिमले पहिलो ब्याटिङ बलिङ के गर्ने भन्ने छनौट गर्न पाउनेछ। टसपछि अथवा खेल सुरु हुनुभन्दा 15 मिनेट अगाडि खेलमा खेल खेल्ने देशको राष्ट्रिय गाना बजाइन्छ। तर अन्तर्राष्ट्रिय क्लब बीचको खेलमा एउटै टिममा धेरै देशका खेलाडी समावेश हुने हुँदा राष्ट्रिय गाना बजाइँदैन। खेलमा हरेक डिसिजनको लागि दुईटा एम्पायर मैदानमा हुनेछन् भने उच्च स्तरीय प्रतियोगितामा मैदान बाहिर तेस्रो अम्पायर हुन्छन्। त्यस्तै खेलमा विशेष गरी दुईजना स्कोरर राखिएको हुन्छ, तर स्कोररको संख्या निश्चित भने होइन, आवश्यकता अनुसार पनि राख्न पाइनेछ। खेलमा प्रयोग हुने बल न्यूनतम 22.4 सेन्टिमिटरदेखि अधिकतम 22.9 सेन्टिमिटरसम्मको हुन्छ भने बलको तौल न्यूनतम 115.9 ग्रामदेखि 163 ग्रामसम्मको हुन्छ। खेलमा प्रयोग हुने ब्याट 96.52 सेन्टिमिटर लम्बाइ र 10.8 सेन्टिमिटर चौडाइको हुन्छ। खेलमा ब्याटिङ बस्ने लाइन, बलिङ गर्ने लाइन स्टम्पबाट 1.22 मिटरमा हुन्छ भने वाइडको लाइन मिडल बीचको स्टम्पदेखि 1.83 मिटरमा हुन्छ। खेलमा दुईतर्फ सामान 3-3 गरी 6वटा स्टम्पको प्रयोग गरिन्छ। ती स्टम्पको उचाइ 71.12 सेन्टिमिटर हुन्छ। दुवैतर्फ गाडिएका 3 स्टम्पको चौडाइ 22.86 सेन्टिमिटर हुन्छ। ती स्टम्पमाथि दुईवटा गुल्ली राखिएको हुन्छ। ती गुल्ली 10.95 सेन्टिमिटर लम्बाइ र 1.27 सेन्टिमिटर चौडाइका हुन्छन्। एउटा खेलमा दुईटा इनिङ हुन्छ। पहिले ब्याटिङ गरेको टिमले पुरा ब्याटिङ नगरुन्जेल खेललाई पहिलो इनिङ भनिन्छ भने दोस्रो टिमले ब्याटिङ गरुन्जेलको खेललाई दोस्रो इनिङ भनिन्छ। खेलमा प्रत्येक 6 बलमा एक ओभर हुन्छ, तर नो बल वाइड बल गणना हुँदैन। एउटा बलरले लगातार एक ओभरभन्दा बढी बल गर्न पाउँदैन, तर समग्रमा भने एउटा बलरले 20 ओभरमा अधिकतम 4 तथा 50 ओभरमा अधिकतम 10 ओभर बलिङ गर्न पाउनेछ। खेलमा एक पटकमा ब्याटिङ गर्ने टिमका दुई खेलाडी मैदानमा हुन्छन्। खेलमा बाउन्ड्री अन्तर्गत एक पटकमा 4 र 6 रन प्राप्त गर्न सकिन्छ। बलले उडेर ग्राउन्ड कटेमा 6 र गुडेर मैदान कटेमा 4 रन आउँछ। खेलमा बलिङ गर्दा बलरले त्यताको लाइनभन्दा अगाडिबाट बल गरेमा, बलिङ गर्दा बल्लेबाज भन्दा माथि बल गएमा, खेलाडी अनुशासनभन्दा बाहिर गएमा नो बल हुन्छ। उक्त बलमा अतिरिक्त एक रन प्राप्त हुनुको साथै रनआउट बाहेक अन्य कुनै पनि आउट हुँदैन। खेलमा बलिङ गर्दा त्यहाँको लाइनभन्दा बाहिरबाट बल गएमा वाइड बल हुन्छ। उक्त बलमा अतिरिक्त एक रन प्राप्त हुन्छ। खेलमा बल्लेबाजलाई नछोएको खण्डमा रन दौडिएमा, फिल्डरले थ्रो गरिसकेपछि रन दौडिएमा वा बाउन्ड्री गएमा त्यो रनलाई बाई रन भनिन्छ भने ब्याटमा नछोई बल्लेबाजलाई छोएर रन दौडिएमा वा बाउन्ड्री गएमा त्यो रनलाई लेग बाई भनिन्छ। खेल खेलिरहेको बेला फिल्डर घाइते भएमा उक्त खेलाडी खेल्न सक्ने नहुन्जेल उसको ठाउँमा अर्को खेलाडी खेलाउन पाइन्छ। फिल्डिङ गर्ने टिमको प्लेयर 11मा एउटा विकेट किपर हुनुपर्नेछ। उक्त खेलाडीले एक इनिङभर विकेट किपर मात्र गर्नुपर्नेछ। खेलमा bowled, run out, catch out, LBW, stumping आदि तरिकाले बल्लेबाज आउट हुन सक्छन्। निर्धारित ओभरभन्दा अगाडि नै 10 विकेट गएमा त्यो इनिङ यहीँ समाप्त हुनेछ। खराब मौसम, खराब पिच लगायत आदि कारणले खेल रद्द हुने तथा ढिलो हुने सक्छ। खेल ढिलो सुरु हुने भएमा ओभर घटाइन्छ। पहिलो इनिङ सकिएर दोस्रो इनिङको 5 भागको 2 भाग ओभर वा सोभन्दा बढी ओभरको खेल सकिएको बेला पानी परेमा या कुनै कारणले खेल रोकिएमा डिएल मेथडबाट प्रयोग गरी रिजल्ट निकालिन्छ भने 5 भागको 2 भाग ओभर नसकिँदै खेल सकिएमा नो रिजल्ट हुन्छ। खेलमा खेलाडीले अनुशासन र नियमको पालना नगरेमा खेलाडीलाई जरिवाना तथा प्रतिबन्ध गरिन्छ। खेल मैदानलाई इनफिल्ड र आउटफिल्ड भनिन्छ। पिचको बीचदेखि 17.3 मिटर वरिपरिको भागलाई इनफिल्ड भनिन्छ भने इनफिल्डदेखि बाउन्ड्रीसम्मको भागलाई आउटफिल्ड भनिन्छ। दुवैतिर स्टम्पदेखि पछाडि 1.22 मिटरसम्म पिच हुन्छ। उक्त पिचको छेउबाट बल्लेबाजको पछाडितिरको बाउन्ड्रीसम्म 59.43 मिटर हुन्छ भने अगाडि स्ट्रेट 82.29 मिटर हुन्छ। खेलमा विकेट किपर र बल्लेबाजले आफ्नो सुरक्षाको लागि प्याड, ग्लोभ्स, हेलमेट प्रयोग गर्नुपर्ने हुन्छ।